ह्याप्पी बडा दशैं 2082 सबैजनालाई। यस छोटो भिडियोमा मैले लोकसेवा आयोगले आज मात्र तिनटै सरकारी ब्याङ्कहरूको जुन एकीकृत सिलेबस निकालेको छ त्यसको बारेमा छोटो जानकारी लिएर आएको छु। यो सिलेबस चाहिँ लोकसेवा आयोगको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, मैले मेरो फेसबुक पेजमा पनि राखिदिएको छु। यसमा विद्यार्थीहरूलाई काहीँ केही कन्फ्युजन हुन्छ कि भन्ने हिसाबले मात्र हो यो छोटो भिडियो ल्याएको चाहिँ। अब हामीले यसमा हेर्नु पर्दाखेरि के छ भने तिनटै सरकारी ब्याङ्कहरूको पहिलो पत्रको सिलेबस चाहिँ एउटै हुन्छ र एकै दिनमा परीक्षा हुन्छ। जस्तो मानौँ फागुन 5 गते परीक्षा हुने भयो भने तिनटै सरकारी ब्याङ्कहरूको फर्स्ट पेपर चाहिँ तपाईँको फागुन 5 गते हुन्छ, एउटै एक्जाम हुन्छ। र सेकेन्ड पेपरको लागि चाहिँ अलग अलग ब्याङ्कले, यो तिनटै ब्याङ्कहरूले अलग अलग दिनमा लिन सक्छन्। र यो सिलेबसमा पनि तिनटै सरकारी ब्याङ्कको यो सेकेन्ड पेपरको बारेमा स्पष्ट रूपमा जानकारी दिइएको छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। सुरुमा राष्ट्रिय वाणिज्य ब्याङ्कको छ, त्यस पछाडि नेपाल ब्याङ्कको छ अनि कृषि विकास ब्याङ्कको छ। दोस्रो पत्रको चाहिँ पहिलो पत्रको तिनटैको एउटै हो। र यो सिलेबस अब पहिलादेखि तयारी गरिराख्नु भएको साथीहरूलाई एउटा राहत जस्तो पनि भयो, धेरै सिलेबस मिल्दोजुल्दो छ, त्यो हुँदाखेरि तपाईँहरूले तयारी गर्न सजिलो पनि हुने भयो। नयाँ विद्यार्थीहरूलाई पनि अब एउटा करियरको नयाँ अपर्च्युनिटी हुने भयो। लोकसेवा आयोगलाई विशेष विशेष धन्यवाद दुईटा कुराको लागि। पहिलो कुरा भनेको चाहिँ हाम्रो यो भ्याक्युम जुन थियो अहिले यो आन्दोलनपछि अब के होला कसो होला, भ्याकेन्सी नै नआउने हो कि भन्ने जुन चिन्ता थियो, अब यो सिलेबस आएसँगै त्यो चिन्ता पनि क्रमशः हट्दै गएको होला। र दोस्रो र एकदमै महत्त्वपूर्ण कुरा अर्को, प्रश्नको माध्यम चाहिँ नेपाली र अङ्ग्रेजी दुइटैमा सोधिने भन्ने कुरा क्लियरली लेखिएको छ। सिलेबसको पहिलो पेजमा तपाईँले हेर्नुहोला, त्यो सिलेबसको पहिलो पेज पढ्नुभयो भने त्यहाँ धेरै कुरा क्लियर पनि हुन्छ। र अब यसमा कुनै त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। पहिलो पेपरको चाहिँ एकै दिनमा हुन्छ र दोस्रो पत्रको अलग अलग दिनमा हुन्छ। त्यो सम्बन्धित ब्याङ्कहरूले जुन जुन दिनमा निकाल्छन् त्यही त्यही दिनमा हुन्छ। ल यति भन्दै यहाँहरूलाई फेरि पनि दसैँको यो शुभ अवसरमा यहाँहरूको परिवारको सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद, बाई बाई।